Welcome back to our channel हैन। हामी चाहिँ पहिलेको कम्प्लेक्स नम्बर पढ्दै थियौँ, बिजनेस म्याथमेटिक्स ग्रेड 12 म्यानेजमेन्ट फ्याकल्टीको बिजनेस म्याथमेटिक्स अन्तर्गत कम्प्लेक्स नम्बर भन्ने पार्ट चाहिँ पढ्दै थियौँ। त्यसमा चाहिँ हामीले कन्जुगेट अफ कम्प्लेक्स नम्बरको बारेमा चाहिँ हेरिरहेको थियौँ नि हैन। अब त्यसैलाई अहिले कन्टिन्यू गर्न चाहन्छु, त्यही भएर मैले केही ब्याकग्राउन्ड इन्फोहरू दिन चाहिनँ, डाइरेक्ट सब्जेक्टभित्र छिरौँ हैन। त्यही हामीले चाहिँ अघिल्लोचोटि चाहिँ properties of conjugate of complex नम्बरको बारेमा हेरिरहेको थियौँ, त्यसलाई म कन्टिन्यू गर्न चाहन्छु सिधै है। त्योभन्दा अगाडिको सेसनमा के पढाइ भयो भन्ने कुरा चाहिँ हाम्रो प्लेलिस्टमा योभन्दा माथि होला अथवा यही भिडियोको डिस्क्रिप्सनतिर कतै लुकेको हुनसक्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले यो प्रपर्टीहरू हेरेको थियौँ र म चाहिँ अहिले त्यसैलाई नै डाइरेक्ट कन्टिन्यू गर्न चाहन्छु है। ल आउनुहोस्, सँगसँगै कन्टिन्यू गरौँ है। ल ठिक छ है। ल यहाँनिर चाहिँ अब जस्तै कहिलेकाहीँ चाहिँ यो क्वेसन हामी आज क्वेसन ओरिएन्टेड भएर चाहिँ हामीले प्रब्लमहरू सल्भ गर्छौँ। क्वेसन ओरिएन्टेड भन्नको अर्थ एक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ त्यही अनुसार चाहिँ हामीले क्वेसनहरू सल्भ गर्छौँ है त। जस्तै कहिलेकाहीँ चाहिँ एक्जाममा के भन्छ, express in the form of AI plus B भन्छ क्या। भन्नुको अर्थ ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर्न भन्छ क्या, यस्तो फर्ममा एक्सप्रेस गर्न भन्छ, जे पनि दिएको हुनसक्छ। जस्तै 1 प्लस 3i को होल स्क्वायर दियो रे, यसलाई अब यस्तो फर्ममा एक्सप्रेस गर्नुपर्ने छ अरे। हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ त? 1 प्लस 3i को होल स्क्वायर भनेको के भयो? 1 square plus 2 times 1 plus sorry times 3i plus 3i को होल स्क्वायर हो नि त। यो भनेको के हो? 1 को स्क्वायर भनेको 1 नै हुन्छ। 2 टाइम्स 3 भनेको कति हुन्छ त? 6 हुन्छ। बाँकी रह्यो आई हैन। 3 स्क्वायर भनेको कति हुन्छ त? 9 हुन्छ। 9i square यो भनेको के हुन्छ त? 1 प्लस 6i भइहाल्यो। अब 9 अनि I square भनेको कति हो त हाम्रो? -1 हो हैन। भनेपछि -1 टाइम्स 9 लेख्नु पर्यो। अब यहाँनिर यो -1 टाइम्स 9 भनेको त 9 हुन्छ नि हैन र। अब यो 9लाई चाहिँ हामीले अगाडि लग्छौँ, भन्नुको अर्थ 1 माइनस 9 हुन्छ यहाँनिर, प्लस 6i भयो। यो भनेको -8 प्लस कति हुन्छ त ल भन्नुहोस्? 6i। ए केही गाह्रो रहेछ त, इजिली हामीले यो एन्सर निकाल्न सक्यौँ नि हैन। ल अब यस्तै अलिकति गाह्रो खालको अथवा यो फ्र्याक्सनको फर्ममा भएको यस्तै खालको क्वेसन चाहिँ सल्भ गर्छौँ है त हामी। अब चाहिँ जस्तै क्वेसनले के भन्छ भन्दाखेरि express in the form of A plus IB भन्छ। तपाईँहरूको बुकको क्वेसन लिएको छु मैले। क्वेसन चाहिँ रहेको छ 3 minus under root minus 4 divided by 2 plus under root minus 1 भनेर भन्छ। अब यसलाई कसरी गर्ने होला त? सुरुमा चाहिँ के कुरा दिमागमा राख्नु पर्यो भन्दा कुनै पनि चिज डिनोमिनेटर र न्युमिनेटरको फर्ममा आएको छ भने नि हानिदिने हो, सिधै ऱ्यासनलाइज हानिदिने हो है। अब ऱ्यासनलाइज हान्न कसरी भनेर भन्नुहुन्छ भने त्यो चाहिँ म देखाउँछु, हेर्नुहोस् है। 3 minus under root minus 4 by 2 plus under root minus 1 भनेर भनेको छ। ऱ्यासनलाइज गर्ने बेलामा यो तलको पार्टलाई हेर्ने हो डिनोमिनेटरमा। डिनोमिनेटरमा हेरे पछाडि यहाँनिर यो पोजिटिभ साइन छ नि, भनेपछि के गर्नु पर्यो? तल र माथि दुवैतिर यसैको नेगेटिभ राख्नु पर्यो, भनेको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो। डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि जे आउँछ नि त्यही भ्यालु चाहिँ हामीले यतापट्टि मल्टिप्लाई गर्छौँ। यो भनेको के भयो त? 2 minus minus under root minus 1 भयो। अनि यसलाई चाहिँ अब हामीले मल्टिप्लाई गरी हेर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने 3 minus under root minus 4 times 2 minus 1 whole upon 2 plus under root minus 1 whole times 2 minus under root minus 1 भयो। अब यो दुईटा यतिलाई हेर्नुहोस् त, यति भागलाई, यति भाग हेर्दाखेरि त A plus B A minus B को फर्ममा छ होइन र। A plus B A minus B भनेको के हुन्छ त? A square minus B square हुन्छ हो। यही फर्ममा चाहिँ हामीले यसलाई अब ब्रेकडाउन गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि ल अब चाहिँ हामीले तलपट्टि चाहिँ यस्तै फर्ममा लेख्ने हो नि त, 2 को square minus under root 1 minus 1 को होल स्क्वायर। अब यो भनेको के के हुन्छ भनेर हेर्छौँ है हामी। 3 times 2 is equals to 6 हैन, माइनस यो भनेको के हो त आई हो, 3i minus under root minus 1 times 2 को स्क्वायर भयो, यो भनेको टाइम्स 2 माइनस 2 को स्क्वायर भनेको 4 हुन्छ, माइनस आई को होल स्क्वायर भनेर भन्छ, यो भनेको त आई हो नि त, is equals to 6 minus 3i minus यति भनेको आई, यति भनेको 2, 2i times 2 minus यति भनेको अन्डर रुट भनेको त्यो भयो 2i times I नै भयो, whole upon 4 minus minus 1 हुन्छ। यो भनेको के भयो त 6 minus 3i 3i minus 4i। अब यहाँ त I square भयो नि त, I square हुने बित्तिकै I square भनेको त फेरि कति हो त, I square भनेको त 1 हो, माइनस 1 हो नि त। I square भने माइनस 1 हुन्छ। यो माइनस 1लाई चाहिँ फेरि माइनस 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 2 मात्रै बाँकी रह्यो नि त होइन। भनेपछि हामीले यहाँ के लेख्नु पर्यो, प्लस 2 लेख्नु पर्यो। प्लस 2 भइसकेपछि तलपट्टि के भयो त 4 plus 1 is equals to 5 हुन्छ है, 5 हुन्छ। अब यहाँनिर चाहिँ अर्को छ 6 प्लस ए सरी यहाँनिर माइनस पो आउनुपर्ने होला। अब यो भाग यहाँ माइनस रहेछ, यहाँ माइनस रहेछ, भनेपछि यहाँ प्लस हुनु पर्यो, प्लस हुनु पर्यो, यहाँनिर माइनस हुनु पर्यो है, माइनस रहेछ। 6 minus 2 is equals to 4 भयो, अनि यो गर्दाखेरि माइनस 7i भयो by 5 is equals to 4 by 5 minus 7 by 5 i। सकियो, ए सकियो नि होइन, केही गाह्रो रहेछ त, इजिली सल्भ गऱ्यौँ नि। यसरी चाहिँ हामीले यो क्वेसनहरूलाई चाहिँ ट्याकल गर्न सकिन्छ है। अब चाहिँ हामी अर्को क्वेसनतिर जान्छौँ। ल हेर्नुहोस् है, अर्को चाहिँ हामीले अब कन्जुगेटको बारेमा चाहिँ अलिकति सर्ट क्वेसन एन्सर्सहरू चाहिँ सल्भ गरिहेर्छौँ है त। कन्जुगेटको बारेमा चाहिँ जस्तै ल तपाईँहरूको बुकबाटै म क्वेसन लिन्छु है त। यो 7 नम्बरको क्वेसनको चाहिँ म हरेक सोल्युसन गरिदिन्छु है त। ल आजको सेसनमा चाहिँ Z1 plus Z2 whole conjugate is equals to Z1 plus Z2 conjugate conjugate छ। अब यसलाई हामीले कसरी गर्छौँ त, गिभन कुरा चाहिँ के छ भन्दाखेरि Z1 is equals to 1 minus 4i and Z2 is equals to 3 plus 2i छ। अब यसलाई चाहिँ Z1 plus Z2 whole conjugate भनेको 1 minus 4i plus 3 plus 2i whole conjugate हो नि त। यो भनेको 1 र 3 जोड्नु पर्यो, के भयो 4 भयो, माइनस प्लस गर्दा प्लस 2i आयो, कति भयो त बाँकी, यो भनेको 4 प्लस 2i आयो हैन। त्यसै गरी अर्को छ Z1 plus Z2, यो भनेको कन्जुगेट भनेको के हुने भयो 1 माइनस 4i को कन्जुगेट प्लस 3 प्लस 2i को कन्जुगेट, यो भनेको कति हुने भयो त 1 माइनस 4i को कन्जुगेट भनेको 1 प्लस 4i हुने भयो। त्यसै गरी त्यसै गरी यतापट्टि चाहिँ के हुने भयो? 3 माइनस 2i हुने भयो। ए र यो गर्दाखेरि यहाँ 4 आयो प्लस 2i आयो। This is equals to this नि त, हामीले गरिहाल्यौँ है। ल केही गाह्रै रहन्छ। अब हामी अर्को सेसनमा हेर्छौँ। अर्को क्वेसन चाहिँ के छ भन्नुहुन्छ भने Z1 times Z2 whole conjugate equals to Z1 conjugate dot Z2 conjugate हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गरिन्छ भन्दा Z1 को भ्यालु हामीलाई थाहा छ, Z1 dot Z2 whole conjugate भनेको कति हुने भयो त? यसको होल कन्जुगेट यो भनेको 1 टाइम्स 3 भनेको कति हुन्छ त? 3 भयो। कति हुन्छ? 1 टाइम्स 2i नै भयो। माइनस 4 3 जा 12 i 8i square is equals to 3 plus कति हुन्छ त? ल हेर्नुहोस् है, अब कति भयो त यहाँनिर? 3 सरी प्लस यो भनेको चाहिँ माइनस, सरी प्लस लेखेको छु, माइनस 10i हुन्छ। अनि अब हेर्नुहोस् है, माइनस 8i square भनेको कति हो त? माइनस 8 टाइम्स माइनस 1, यो भनेको प्लस 8 हो, प्लस 8 लेख्नु पर्यो। 3 प्लस 8 11 माइनस 10i भयो, इक्वल्स टु 11 होइन। ल अब हामी अर्को हेर्छौँ, Z1 dot Z2 is equals to कति कति हुन्छ भनेर हेर्छौँ। यो भनेको चाहिँ Z1 dot Z2 भनेको चाहिँ 1 प्लस 4i times 3 minus 2i हुन्छ। यो भनेको चाहिँ यहाँ कन्जुगेट र कन्जुगेट छ है। पहिला सुरुमा, ए सरी, यहाँ त पहिला सुरुमा त 1 माइनस पो छ त, प्लस छ। यो भनेको 1 माइनस 4i times 3 minus 2i यस्तो हुन्छ नि त होइन। अनि अब मल्टिप्लाई गर्दाखेरि के के भयो त? 3 minus 2i plus 12i minus 8i square हुन्छ। यो भनेको कति हुन्छ त? 3 प्लस 10i plus 8 हुन्छ। यो भनेको 11 प्लस 10i हुन्छ है। आयो नि होइन। This is equals to this proved. त्यही गाह्रो थियो त, हामीले मजाले गर्न सक्छौँ क्या यस्तो क्वेसनहरू। हामीलाई यो क्वेसनहरू चाहिँ के छ भन्दा गाह्रो फिल हुन्छ होइन, लास्टै गाह्रो फिल हुन्छ, तर क्वेसन सल्भ गर्न थालेपछि यो क्वेसनहरू केही त्यस्तो गाह्रो हुँदैन है। अब चाहिँ हामी अर्को क्वेसन हेर्छौँ। अर्को पनि यो कन्जुगेटकै बारेमा हेर्छौँ क्वेसन। अब जस्तै के भन्छ क्वेसनले, 6 प्लस 8i by 4 minus 3i को कन्जुगेट निकाल भन्छ। कसरी निकाल्ने होला? 6 प्लस 8i छ बाई 4 माइनस 3i छ, यो भनेको 6 प्लस 8i भइहाल्यो बाई 4 माइनस 3i छ। फ्र्याक्सनको फर्ममा हो नि त, फ्र्याक्सनको फर्ममा भन्ने बित्तिकै हामीले ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। ऱ्यासनलाइज कसरी गर्ने त भन्दा तल दिएको नम्बरको कन्जुगेटले मल्टिप्लाई गर्ने तल र माथि 4 प्लस 3i गरियो। अब 6 plus 8i whole times 4 plus 3i भयो, whole by 4 minus 3i 4 plus 3i भनेपछि के भयो त? 6 टाइम्स 4 भने कति हो? 24। 6 टाइम्स 3 भने 18i, 8 times 4 भने 32i, 8 times 3 भने 24 हो, 8 टाइम्स 3 भने प्लस 24 I र I square whole upon 4 square, यो र यो गर्दा 4 भयो, 4 स्क्वायर माइनस 3i को होल स्क्वायर होइन। अब यो भनेको चाहिँ 24 छँदैछ, प्लस 18 प्लस 32 कति हुन्छ? 50 हो, 50 है। 50 I plus 24 square भने कति हुन्छ? 24 I square भने माइनस 24 हुन्छ। यो र योलाई काट्न पाइयो, होल डिभाइडेड बाई 4 स्क्वायर भने 16 हो, 16 माइनस 3 I square भने होल स्क्वायर भने माइनस 9 I square हो, माइनस 9 I square भने टाइम्स माइनस 1 हो, यो भनेको 9 हो, plus 9 is equals to 50 I by 25, यो भनेको 2 I। This is what we need हैन। हाम्रो फर्मुलाहरू यताउता लगाएर हेर्दाखेरि 2 I हुँदो रहेछ। यस्तो खालको क्वेसन पनि सोधेको पाइन्छ, त्यसैले यो क्वेसनमा चाहिँ अलिकति ध्यान दिनु होला। यसै गरी आज चाहिँ एउटा अलिकति इम्पोर्टेन्ट र लास्ट क्वेसन चाहिँ म तपाईँहरूलाई आजको बारे आज चाहिँ देखाउँछु है। इम्पोर्टेन्ट भन्दा नि यो क्वेसन चाहिँ बढी नै सोधेको पाइन्छ क्या एक्जाममा, अनि त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई उ गर्छु। यो क्वेसन तपाईँहरूले अहिलेको बिजनेस म्याथमा मात्रै नभएर इलेभेनमा पनि पढ्न पाउनुहुन्छ र यदि तपाईँ बिआइएम फ्याकल्टीमा जाँदै हुनुहुन्छ भने बिआइएमको बेसिक म्याथमेटिक्स भन्ने फर्स्ट सेमेस्टरको यो कम्प्लेक्स नम्बर भन्ने पोर्सनमा पनि यो क्वेसनहरू तपाईँहरूले पाउनुहुन्छ। त्यही भएर अहिलेदेखि ध्यान दिएर पढ्नु होला है। त्यो भन्दै म चाहिँ त्यो क्वेसनतिर लगेँ तपाईँहरूलाई। मैले त एक्जाममा भाइहरूलाई यही सिकाइदिएर पास गराइदिन्थेँ इलेभेनमा हुँदाखेरि, टुवेल्भमा हुँदाखेरि। एक्जाममा चल्दा चल्दै आफ्नो एक्जाम छोडेर भाइहरूलाई सिकाइन्थ्यो क्या। अब यो क्वेसनहरू त यो प्रुभ गर्न भनेको छ है। अब दिएको यस्तो छ, प्रुभ गर्न चाहिँ यो भन्छ। कसरी गर्ने होला त, कसरी गर्ने होला त? ल दिमाग चलाउनुहोस् त एकछिन। अब यो गर्ने चाहिँ दुईटा मेथड हुन्छ है। अब कुन मेथड प्रिफर गरिन्छ भन्ने कुरा हुन्छ। अब दुई तरिकाले गर्न मिल्छ। हामीले अहिलेसम्म पढेको हिसाबले म एउटा मेथडबाट गराइदिन्छु, अनि अर्को मेथड भनेको चाहिँ हामीले एब्सोल्युट भ्यालु युज गरेर गर्ने हुन्छ, जुनको बारेमा चाहिँ म तपाईँहरूलाई एब्सोल्युट भ्यालुको बारेमा डिस्क्राइब गरेपछि नै सिकाउँछु। एब्सोल्युटको भ्यालुको बारेमा डिस्क्राइब चाहिँ हामी भोलि गर्नेवाला छौँ। आज चाहिँ हामी एब्सोल्युट भ्यालु युज नगरिकन गर्छौँ है त। हेर्नुहोस् है, अब यो चाहिँ नर्मल मेथड हो। हामीले यो मेथडको बारेमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कसरी गरिन्छ भन्दा यो क्वेसनलाई चाहिँ पहिला सुरुमा एक्स माइनस आइवाई भनेको कति हो? एक्स माइनस आइवाई भनेको 2 माइनस 3i whole upon 2 plus 3i हो हैन। अब यसलाई पहिला सुरुमा ऱ्यासनलाइज गर्नु पर्यो। कसरी भन्दा यो तलपट्टिको कन्जुगेटले मल्टिप्लाई गर्ने तल र माथि भयो नि हैन। अब मल्टिप्लाई गर्ने दुईटा भयो नि हैन। अब चाहिँ 2 माइनस 3i भनेको कति हो त? 2 माइनस 3i को होल स्क्वायर निकाल्नु पर्यो। पहिला 2 square minus 2 times 2 times 3i plus 3i को whole square whole divided by 2 plus 3i times 2 minus 3i हैन। अब यो भनेको चाहिँ 4 माइनस 12i plus 9i square हुन्छ नि त हैन, डिभाइडेड बाई यो सबै के फर्ममा छ? A plus b A minus b को फर्ममा छ, जुन भनेको a square minus b square हो। अब यो भनेको चाहिँ के भयो? 2 स्क्वायर माइनस 3i को whole square is equals to 4 minus 12i plus 9i square भनेको कति हो त? 9 टाइम्स माइनस 1 हो। यो भनेको के हो त? 9 माइनस 9 हो, माइनस 9 होल डिभाइडेड बाई कति भयो त? सरी, ठिकै छ, ठिकै छ। तलपट्टि चाहिँ 4 भयो माइनस होइन माइनस 3i square भनेको कति हो त? होल स्क्वायर भने यो भनेको चाहिँ माइनस 9i square हो, यो भनेको प्लस 9 प्लस 9 हो। अब यसलाई हामीले के भन्न सकिन्छ त? प्लस 9 भन्न सकियो। अब यो र यो गर्नु पर्यो, कति भयो त? Minus 5 minus 12i divided by 13, यो भनेको माइनस 5 बाई 13 Minus 12i by 13। अब चाहिँ हेर्नुहोस् है, अब यतापट्टि म यतापट्टि गर्छु, यतापट्टि हाम्रो एक्स माइनस आइवाई भनेको चाहिँ कति रहेछ त? Minus 5 by 13 minus 12 by 13 रहेछ। Implies that x is equals to minus 5 by 13, real part is equals to real part, minus is equals to minus, यो माइनस। त्यसै गरी imaginary part is equals to imaginary part, आईको त कुरा नगरौँ एकछिन, भनेपछि वाई भनेको कति रहेछ त भन्दा 12 बाई 13 रहेछ। अब हाम्रो क्वेसनले प्रुभ गर्नु भनेको कुरा के थियो त? X square plus y square equals to 1 prove गर्नुपर्ने हो। भनेपछि x square is equals to के भयो त? माइनस फाइभ बाई, होइन यस्तो गरिदिउँ न, x square plus y square is equals to minus 5 by 13 whole square plus 12 by 13 whole square. यो भनेको माइनस फाइभको स्क्वायर भनेको 25, तल 169 plus 144 by 169, that is 169 by 169 equals to 1। यसरी हामीले प्रुभ गर्ने गरिन्छ होइन। ल, केही त्यस्तो केही गाह्रो लाग्यो र सजिलै लाग्यो त मलाई त? हो, सजिलै हुन्छ है, त्यस्तो गाह्रो प्रब्लम मान्नुपर्ने कुराहरू केही छैन, हामीले मजाले गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ, त्यस्तो गाह्रो मान्नु पर्दैन। केही प्रब्लम आइहाल्यो भने पनि हाम्रो नम्बर तपाईँहरूलाई थाहा छँदैछ, ठ्याक्क फोन झिक्ने, ठ्याक्क फोन लगाउने, आफ्नो प्रब्लम भन्ने, सकियो है। यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ। अब तपाईँहरूलाई अझ एउटा क्वेसन देखाइन्छु यस्तै खालको। यो क्वेसन चाहिँ बोर्डमा आएको थियो हाम्रो बेलामा 11मा। अब हेर्नुहोस् है, 12को बिजनेस म्याथमेटिक्समा नि यो क्वेसन आउने प्रोभाबिलिटी एकदम बढी हुन्छ। Equals to under root 1 plus I whole divided by 1 minus I so that x square plus y square equals to 1। ल, यो त्यस्तै यस्तै खालको क्वेसन हो र त्यसरी नै गर्ने खालको हो। जस्तै यसमा चाहिँ x plus iy is equals to कति हुन्छ त? अन्डर रुट 1 प्लस I छ, 1 माइनस I छ। पहिला यसलाई चाहिँ यो फर्ममा चेन्ज गरौँ भन्नुको अर्थ एकदम सिम्पलेस्ट फर्ममा चेन्ज गरौँ। सिम्पलेस्ट फर्ममा चेन्ज गर्नको लागि के गर्नु पर्यो? अन्डर रुटभित्र छ अनि यिनीहरू चाहिँ के भित्र छ त? के भित्र छ त भन्दाखेरि यिनीहरू चाहिँ के अरे अन्डर रुट भित्र छ नि त, अनि यिनीहरू चाहिँ फ्र्याक्सन फर्ममा छ। भनेपछि सुन, फ्र्याक्सन फर्मको काम गर्नु पर्यो। फ्र्याक्सन फर्मको काम गर्नको लागि चाहिँ तलपट्टिको कन्जुगेटले दुवैतिर मल्टिप्लाई गरेर रेसनलाइज गर्नु पर्यो। यो भनेको कति हुन्छ त है? Is equals to 1 plus I whole square भनेको चाहिँ यस्तो गरौँ, 1 प्लस I whole square भन्यो नि त,
त्यो त हामीलाई
यो भनेको यसको भ्यालु कति हुन्छ त? 1 प्लस I मात्रै हुन्छ।
भोलि बिहान मेरो त्यही।
अब यो मल्टिप्लाई गर्दाखेरि के भयो त? यो के को फर्ममा छ त? A plus b A minus बीको फर्ममा छ नि त। त्यो भनेको चाहिँ के भयो त? 1 स्क्वायर माइनस आईको square is equals to 1 plus I whole by 1 square भनेको 1 नै भयो, माइनस आईको स्क्वायर भनेको माइनस 1 भयो। यो भनेको 1 plus I whole divided by 1 minus minus plus भयो, plus 1 is equals to 1 plus I by यो अन्डर रुट छ है यहाँनिर, अन्डर रुट 2 भयो। यसलाई ब्रेक गर्ने बेलामा 1 बाई अन्डर रुट 2 भयो plus I by under root 2 भयो। ल, हामीले त्यसलाई ब्रेक गरेर के को फर्ममा ल्यायौँ? एक्स प्लस आइवाईको फर्ममा ल्यायौँ। X plus iy is equals to के भयो त? 1 by root 2 plus I 1 by root 2। त्यसो भएपछि equating real part and imaginary part भनेर लेख्नुपर्ने हुन्छ यहाँनिर, त्यो लेख्नु होला। एक्स भनेको यो भयो, वाई भनेको यो भयो। भन्नुको अर्थ x is equals to 1 by root 2 and y is equals to 1 by root 2। अब अब चाहिँ हामीले दिएको क्वेसनमा के भनेको थियो, so that x square plus y square equals to 1 हो नि त। X square plus y square भनेको के हुँदो रहेछ त, 1 by root 2 whole square plus 1 by root 2 whole square। यो भनेको के हुन्छ त भन्दाखेरि 1 बाई रुट टूको स्क्वायर भनेको 2 भयो plus 1 by 2 is equals to के भयो त, 2 र 2 एउटै छ नि त, तल 2 आयो माथि 1, 1 plus 1 is equals to 2 by 2, that is 1। This is how we prove that this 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 is equals to this भनेर सकाइन सकिन्छ। ल यति नै थियो है, के गाह्रो प्रब्लम त मलाई केही पनि लागेन त्यस्तो खासै गाह्रो है। तपाईँहरूलाई के गाह्रो लाग्यो भने चाहिँ के गर्ने भन्ने कुरा थाहा छँदैछ। ए यत्रो जुम गरेर देखाइन्छु ल म। यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो नयाँ नयाँ अपडेटहरू अथवा नयाँ नयाँ कन्टेन्टको बारेमा अथवा नयाँ सब्जेक्टको बारेमा चाहिँ ट्युटोरियल भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब भनेर फेरि हो के के न नन प्रफिट भनेको छ सब्सक्राइब गर भन्छ भनेर भन्ने चाहिँ नसोच्नु होला। हामीले सब्सक्राइबर बढाउन सब्सक्राइब गर्नु भनेको होइन, यो तपाईँहरूलाई पढाउनको लागि सब्सक्राइब गर्नु भनेर भनेको है। यति भन्दै आजको ट्युटोरियल भिडियोबाट तपाईँबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद। केही प्रब्लम आएमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै अर्को सिरिजमा फेरि पनि भेट्नेछौँ। Thank you,